अब यति बेला समीक्षाको भर्जिनिटीको टेस्ट अब नआउन सक्छ होइन, त्यो यथेष्ट प्रमाण हुँदैन। अब अहिले फेरि समीक्षाको भर्जिनिटी टेस्ट गर्दाखेरि चाहिँ समीक्षा भर्जिन रहेछ भने त्यो केसै सिद्धियो, समीक्षा भर्जिन रहेछ भने त्यो केसै सिद्धियो। अब भोलि रिपोर्ट आउला, फरेन्सिक रिपोर्ट आउला। यदि समीक्षा भर्जिन रहन्छ भने जुन पल शाहसँग सेक्सुअल रिलेसन भइसकेपछि आजको दिनसम्म उसले अरू कोहीसँग सेक्सुअल रिलेसन गरेको रहेछ भने पनि त फरेन्सिक रिपोर्टमा फेरि अरूकै डिएनए आउन सक्छ, त्यहाँनिर पनि त्यो केस लाग्ने सम्भावना छैन। त्यसकारण यो केस यति धेरै कमजोर छ कि समीक्षासँग त्यति आधारै छैन के, समीक्षासँग आधारै हुँदैन, पुग्दैन के। जस्तै त्यो एउटा सामान्य अडियो रेकर्डले, सामान्य त्यो फोनको उसले, त्यसले मात्रै अदालतमा केस जाँदैन। हेल्थ चेकअप र जुन फरेन्सिक रिपोर्टको आधार भनेको 80% आधार हो, त्यसको आधारमा मात्रै अदालतमा केस जान्छ। त्यो जाने सम्भावना निकै न्यून छ। त्यसकारण यो केस चाहिँ अदालतमा दर्ता हुने सम्भावना छैन। बरु उल्टै समीक्षालाई केस लागेर समीक्षा 2 वर्षको लागि जेल पर्न सक्ने सम्भावना चाहिँ हुन्छ साथीहरू। किनभने अब पल शाहलाई फसाउनको लागि यहाँ यी कति मान्छेहरूले प्रयोग गरेको, अर्को दुर्गेश थापा, अरू के के ओली सोली को कोले हो होइन, अब यहाँ यस्तो षड्यन्त्र गरेका अडियोहरू बाहिरिएका छन्। अब यदि समीक्षाले यथेष्ट प्रमाण पुर्याउन नसक्ने हो भने एउटा चलेको कलाकार सेलिब्रेटीको मानहानि गर्न खोजेको, आफूसँग अपुष्ट समाज प्रमाण नभइकन यसरी केस हालेको भनेर उल्टै समीक्षालाई पल शाहले केस हाल्न सक्छन्। यदि त्यस्तो केसमा चाहिँ समीक्षालाई 2 वर्ष जेल हुने सम्भावना हुन्छ। यो चाहिँ हुन सक्ने सम्भावना चाहिँ अगाडि छ साथीहरू। तर यो पल शाहको केस अदालतमा दर्ता हुने सम्भावना छैन, किनभने यो धेरै भयो क्या, धेरै लेट भयो। यदि अब त्यस्तो घटना घट्ने बित्तिकै 24 घन्टाभित्र अथवा चाहिँ हप्ता दिनभित्र गरिदिएको भए चाहिँ सरासर पल शाह फस्ने थिए होइन, तर त्यो गरिदिएनन्। अब त्यो गरिसकेपछि त अहिले अब हेल्थ चेकअप गरेर त ठेट रिपोर्ट आउँदैन नि त। अब पहिलो कुरा भनेको समीक्षा स्टिल भर्जिन हुनसक्छ र दोस्रो कुरा भनेको पल शाहसँग रिलेसन भइसकेपछि अरू कोहीसँग पनि रिलेसन भएको हुन सक्ने सम्भावना छ। आज एउटा मैले इन्टरभ्यू सुनेको थिएँ, जुन पल शाहको म्यानेजरले भनेको इन्टरभ्यूमा के भनिएको थियो भने समीक्षा एउटा को उपाध्यायसँग तपाईँको लिभिङ टुगेदरमा पनि बसेको थियो अरे कति महिना हो भनेर। यदि त्यस्तो केस हो भने त त्यहाँनिर पनि फरेन्सिक रिपोर्टबाट के रिपोर्ट आउँछ त्यसको आधारमा मात्रै यो पल शाहको केस दर्ता हुने या नहुने भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ, मैले बुझेअनुसार है। नारायण उपाध्यायसँग लिभिङ टुगेदर भनेर आइरहेछ, अब त्यो पनि कतिको हो प्रमाणित होला, अब सम्बन्धित निकायहरूले प्रमाणित गर्लान् होइन। अब अन्य कुराहरू अब दूरसञ्चार प्राधिकरणले चाहिँ अब दूरसञ्चारले गर्ला, अब त्यहाँ कल रेकर्डहरू ल्याउला, त्यसपछि अब होटेलमा बसेको हो कि होइन, के कस्तो हो, होटेलको एउटै रुममा हो कि होइन, समीक्षाले भनेका कति कुराहरू साँचा छन् झुटा छन्, यो कुराहरू होटेलमा पनि ल्याउला, सुटिङको लागि गएको भनेको सुटिङको टिमहरूसँग पनि केरकार होला, सबै कुराहरू होला। यसले गर्दा समीक्षाको पक्षमा यथेष्ट प्रमाण पुग्ने सम्भावना मैले चाहिँ देख्दिनँ साथीहरू, किनभने पहिला नै समीक्षाको केसै कमजोर किन भयो भने धेरै समयको ग्याप भइसक्यो। जति बेला उनीहरूको सेक्सुअल रिलेसनसिप भएको थियो त्यो लामो धेरै ग्याप भइसक्यो, त्यसकारण त्यो कारणले गर्दाखेरि पनि समीक्षाको 50% केस कमजोर भइसक्यो। यसले गर्दा पनि त्यो केस अदालतमा दर्ता हुने सम्भावना छैन, मैले चाहिँ देख्दिनँ। बरु उल्टै समीक्षालाई चाहिँ केस लागेर 2 वर्ष जेल पर्ने सम्भावना चाहिँ हुन्छ।